Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ अनिल योगी। उहाँ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक चिन्तक हुनुहुन्छ। विशेष गरी राष्ट्रलाई केन्द्रमा राखेर 3 दशक यता निरन्तर कलम चलाउँदै आइरहनु भएको छ र देशका विभिन्न राष्ट्रवादी बुद्धिजीवी वर्गहरूसँग छलफल पनि चलाउँदै आइरहनु भएको छ। आज म उहाँसँग विशेष गरी देशको आजको अवस्था, दुर्गा प्रसाईको नेतृत्वमा चलिरहेको अभियान र राज संस्थाको विषय जो अहिले राष्ट्रिय राजनीतिको चर्चामा रहेको छ, यसको प्रस्थान बिन्दु, नेपालको अबको राजनीतिक गन्तव्य लगायतको विषयमा विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद भाइ।
अहिले देशैभरि राज संस्थाको चर्चा छ। राज संस्थाको सन्दर्भमा विभिन्न शक्तिहरूले एकै ठाउँ बसेर कार्यक्रमहरू गर्ने भन्ने कुरा थियो। अब त्यसमा विशेष गरी दुर्गा प्रसाईको नेतृत्वमा जुन अभियान चलिरहेको छ, दुर्गा प्रसाईको नेतृत्वमा फागुन 1 गते त्यो कार्यक्रममा राजा पनि आउने, राप्रपा लगायत अरू शक्तिहरू पनि आउने भन्ने कुरा थियो। तर त्यो कार्यक्रममा कसैको पनि उपस्थित नभइसकेपछि बाहिर कस्तो चर्चा चलिरहेको छ भने प्रसाईको कार्यक्रम अगाडि बढ्दैन कि, नेपालमा राज संस्था नफर्किने भयो कि भन्ने कुराहरू पनि छ। तपाईँले यो राज संस्था चाहियो भनेर जो अभियानकर्ताहरूले कार्यक्रमहरू गरिरहेका छन् त्यो कति सकारात्मक छ, त्यसले कति सकारात्मक बाटो लिन सक्ने सम्भावना देखिन्छ?
धन्यवाद छ प्रदीपजी। जबसम्म स्वार्थ मिल्दैन नि लोभी पापीहरूको, स्वार्थ मिलेपछि मात्रै हो एक ठाउँमा बस्ने। यहाँ देशलाई पढेर, दुनियाँको जीवनलाई पढेर साँच्चीकै देशलाई कहाँ हाल्छौँ, दुनियाँलाई मिलाएर अगाडि लैजान्छौँ, विदेशी को हुन्, स्वदेशी को हुन्, कसले देशको हितमा काम गर्छ कसले गर्दैन भन्ने कुराको त्यो चेतना र त्यो चिन्तनबाट अभिप्रेरित भएका र त्यसैलाई आफ्नो आधार बनाएर मुलुकलाई काँध हाल्न कसैले खोजे जस्तो मलाई लाग्दैन। त्यसो भएर कोही मिलेनन्, कोही सबै एक ठाउँमा आएनन् भन्ने प्रश्न जुन छ त्यो आउँदैनन् कहिले पनि। जस्तै स्वार्थ मिलेपछि शेरबहादुर र पुष्पकमल दाहालहरू एक ठाउँमा बसे नि, स्वार्थ मिलेपछि केपी ओली र प्रचण्ड एक ठाउँमा बसे नि, स्वार्थ नमिल्दा छुटे। त त्यो प्रवृत्ति त सबैसँग छ नि, नेपालीहरूसँग सबैसँग त्यो प्रवृत्ति छ।
स्वार्थ भनेको के पदीय स्वार्थ, व्यक्तिगत स्वार्थ कि के स्वार्थ?
सत्ता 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 स्वार्थ, ठुलो मान्छे पल्टिने स्वार्थ, सबैभन्दा म अब्बल दर्जाको विद्वान हुँ भन्ने स्वार्थ, मैले जानेको छु, मैले बुझेको छु, म बाहेक त यो संसारै थामिँदैन वाला गफ हान्नेहरूको स्वार्थ फरक फरक छ नि। अनि त्यो स्वार्थ समूहहरू मिलेनन् अथवा नमिलेको कारणले अब देश नरहने भयो, राज संस्था नफर्किने भयो, म चाहिँ त्यस्तो बुझ्दिनँ। राज संस्थाको प्रश्न चाहिँ माटोको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो भन्ने लाग्छ मलाई। अब त्यो विवेक चाहिँ राज संस्थाले राख्छ कि राख्दैन त्यो फेरि अर्कै कुरा हो। मलाई यो स्वार्थी समूहहरू स्वार्थका कारणले राष्ट्र र समाजका सामु आफूलाई उभ्याइरहेका तागतहरूले, तत्त्वहरूले, व्यक्तिहरूले, समूहहरूले अब कसरी लिन्छन्, कसरी बुझ्छन् त्यो उनीहरूको कुरा हो। उनीहरू मिलेपछि मात्रै सबै थोक हुने, उनीहरू नमिलेपछि केही पनि नहुने, त्यो होइन। फेरि जनतामा एक प्रकारको विद्रोह छ सत्ताप्रति, यो व्यवस्थाप्रति, शासक प्रशासकहरूका चिन्तन र चरित्रप्रति, यिनीहरूले गरेको देशद्रोह, राष्ट्रघात, जनघातप्रति जनताको त विद्रोह छ नि। त्यसले एउटा रूप धारण जुन दिन गर्छ र त्यसले विद्रोह जुन दिन गर्छ त्यसपछि के ल्याउँछ त्यसले, त्यहाँनिर आएर को अडिन्छ, त्यो दुनियाँलाई कसले अडाइराख्न सक्छ, त्यो त अहिले दृश्यमा छैन नि।
बाहिरबाट हामीले हेर्दाखेरि दुर्गा प्रसाईको अभियानलाई आम नागरिक तहबाट हेर्ने भने अलिकति समर्थन रहेको, खास गरी एजेन्डाको हिसाबले दुर्गा प्रसाईका एजेन्डाहरू ठिक छन् भन्ने कुरा छ र उनले जसरी अभियान कार्यक्रमहरू चलाइरहेका छन्, त्यसमा जनताको साथ भएको हुनाले दुर्गा प्रसाईबाट नै परिवर्तन सम्भव छ भनेर केही मानिस, केही बुद्धिजीवीहरूले त्यसो भनिरहेका छन्। फेरि आन्दोलन गर्ने, परिवर्तन चाहने शक्तिहरूले दुर्गाले पनि परिवर्तन गर्न सक्छ र दुर्गाको पछि लागेर पनि सम्भव छ र दुर्गा प्रसाईले नेपालमा राज संस्था ल्याउँदैनन्, दुर्गा प्रसाई राजा ल्याउनको लागि उनको अभियान नै होइन भनेर फेरि परिवर्तनकारी शक्तिहरूले भन्दै रहेछन्। के हो यसको वास्तविकता?
त्यो उनको बारेमा त्यो स्तरमा टिप्पणी गर्न जरुरी छैन। दुर्गा प्रसाईले जे गरे नि, उनले नेपाल नेपालीप्रति न्याय गर्नै खोजेको हो। मैले देख्दाखेरि चाहिँ उनलाई त कमसेकम थाहा थियो नि त धेरै कुराहरू जो उनले भने। त्यो दुर्गाले भनेको कुरा अर्को कसले भन्यो भन्नुहोस् त मलाई? नेपालमा जुन कुरा दुर्गाले भने, मलाई पनि धेरै मान्छेहरू त्यो मिटर ब्याजी सहकारी पीडित धेरै मान्छेहरू मलाई पनि भेट्न आए र उनीहरूको त्यो देशव्यापी रूपमा उनीहरूको जो संयन्त्र छ त्यो पीडितहरूको, उनीहरूले मसँग सेयर गरे दुर्गा प्रसाईको कारणले आत्महत्या गर्न रोकिएको छ रे, त्यो चाहिँ हो रे।
ए, आत्महत्या गर्ने नि तयारीमा थिए उनीहरू।
धेरैले आत्महत्या गरिराखेका थियो नि ऋणको कारणले, ऋण तिर्न नसकेर, ब्याज तिर्न नसकेर, तिर्दा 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 कहिल्यै पनि त्यो ऋणबाट मुक्त हुन नसकेपछि त अनि न्याय निसाफ नपाइने राज्यमा के गर्छ त मान्छेले भन्दा आत्महत्या गर्छ। शासकले नेपालीलाई त आत्महत्या गर्न विवश बनाएको छ नि, बाध्य बनाएको छ नि। त्यो दुर्गाको आन्दोलनले अलिकति भए पनि त्यो रोकियो, कहीँ न कहीँबाट न्याय पाउँछौँ कि हामी, होइन?
हजुर हजुर।
दुर्गाले मात्रै होइन कि त्यो यो आन्दोलन माध्यम कोही गतिलो विवेक भएको कोही शासक आयो भने त्यसले बचाइदिन्छ कि भनेर हो नि त त्यो दुर्गा प्रसाईको कुरा सुनेको, उनको आन्दोलनमा सहभागी भएको कारण त त्यो हो नि त। त्यसलाई चाहिँ अब त्यो हँसी मजाकको विषय गर्ने कुरा त होइन त्यो। हामीले त्यसरी, म व्यक्तिगत रूपमा त्यसरी लिन्छु त्यो आन्दोलनलाई, दुर्गाको आन्दोलनलाई त्यो हँसी मजाकको विषय कसैले बनाइराखेको छ भने त्यसले जनताको भावनालाई अथवा जनताको परिवर्तनको चाहनालाई त्यसले बुझिराखेको छैन, त्यसले त्यो स्तरको विवेक राख्दैन भनेर बुझ्छु म चाहिँ।
तर बाहिर चर्चामा के आयो भने दुर्गा प्रसाईको जो अभियान छ त्यो एउटा त सिरियस अभियान पनि होइन र त्यो खालको अभियानलाई त्यस्तो प्रकारको एजेन्डा, त्यस्तो प्रकारको गफ गर्नेलाई चाहिँ राजावादी समर्थित मानिसहरूले नै के भन्यो भने फागुन 1 गतेको दिन राजा त्यो कार्यक्रममा सहभागी नभइसकेपछि, हुन त मैले यो विषयमा कुराकानी गरिसकेको छु, राजासँग उहाँहरूको कुराकानी भइसकेको रहेछ दुर्गा प्रसाईसँगै, कार्यक्रममा म उपस्थित हुन्न, तपाईँहरूको यो अलिकति आलोचनामा पर्न चाहन्न भनेर राजाले भन्नुभएको रहेछ भनेर उहाँहरूले नै भन्नुभयो। तर बाहिरका मानिसहरूले, राजा चाहने मानिसहरूले चाहिँ कसरी बाहिर सञ्चार माध्यममा ल्यायो भने दुर्गा प्रसाईलाई राजाले धोका दियो, दुर्गा प्रसाईको त्यो अभियान अब सफल बन्न सक्दैन, राजाको त्यसमा सहमति नै छैन अथवा राजाले त्यसमा कुनै पनि समर्थन जनाएनन्। बाहिर त त्यस्तो प्रकारको हल्ला आयो सञ्चार माध्यममा।
होइन, यस्तो खालको फट्याइ चलिरहन्छ हेर्नुहोस् नेपालमा। एकले अर्कालाई कमजोर बनाउने, एकले अर्काको खुट्टा तान्ने र त्यसैलाई राजनीति ठान्ने, त्यो खालको चिन्तन र चरित्र बोकेको दुनियाँ हो यो। जेसुकै वादी भन्नुहोस्, यस्तै वादीहरूको कारणले यो देश बर्बाद भएको हो, दलदलमा फँसेको कारण त त्यो हो नि त। त्यसो भएर अब दुर्गाको आन्दोलनको अलिकति कमी कमजोरी चाहिँ मैले देखेको कमी कमजोरी के भने, दुर्गासँग जुन खालको तागत थियो त्यो तागतका माध्यमद्वारा मुलुकलाई एउटा नयाँ धारमा विवेकयुक्त तरिकाले मुलुक हाँक्ने ठाउँमा पुगाउनका लागि चाहिँ उनले छिरलिएर बसेका शक्तिहरूसँग एकाकारका लागि उनले हात फैलाउनु पर्थ्यो।
उनले प्रयास त गरेछन्, जस्तै दुर्गा प्रसाईले कार्यक्रम गर्दै जाँदाखेरि सबै मानिसहरूलाई, सबै शक्तिहरूलाई एक ठाउँमा मिलाउने, फागुन 1 गतेको कार्यक्रमभन्दा अगाडि राप्रपासँग पनि उसले हात मिलायो, त्यसमा राप्रपा पनि आउने लगायतका अरू शक्तिहरू पनि आउने भने, तर आउँदा पनि आएनन्।
ठुलो
र दुर्गा प्रसाईले के भनेका छन् भने यी जति पनि मानिसहरू छन् यिनीहरू सबैलाई कसैलाई प्रधानमन्त्री चाहिएको, कसैलाई मन्त्री चाहिएको, देश चाहिएको रहेन रहेछ, नागरिक बचाउँ भन्ने यिनीहरूको खास भित्री उद्देश्य रहेन रहेछ। उनले त्यसो भने नि त फेरि दुर्गा प्रसाईले त
होइन, त्यो त अब उनले अब सजिलै आऊ भन्ने अनि नगइदिएपछि गाली गर्ने, त्यो पनि उनको कमजोरी जस्तो लाग्छ मलाई।
के गर्नु पर्थ्यो दुर्गा प्रसाईले?
होइन, यहाँ भने त भने नि मैले, स्वार्थ पुरा गराइदिनु पर्यो नि त। स्वार्थी समूहहरू जो खडा हुन्छ भइराखेका हुन्छन्,
होइन, दुर्गा प्रसाईले त देश र नागरिक बचाऊ आउनुहोस् भने त उनले अब के भन्नुपर्ने दुर्गा प्रसाईले?
मलाई लाग्छ कतिपय कुराहरू हुने नहुने कुराहरूमा पनि दुर्गा प्रसाईले हुन्छ भनिदिएको भए अथवा अरूलाई पनि म मान्छु भनिदिएको भए हुन्थ्यो कि त। त्यो स्वार्थ भने नि मैले, त्यो स्वार्थलाई सम्बोधन गर्न दुर्गा प्रसाईले नसके भएर भयो कि।
सम्मानको अथवा आफूभन्दा ठुलोको कुरा जो आउँछ, दुर्गा प्रसाईसँग म आफै कुराकानी गर्दा उनी सम्मानपूर्वक नै बोल्छन्, दाईलाई दाई भन्छन्, भाइलाई भाइ भन्छन्। अब प्रधानमन्त्री बनाउने कुरामा त उनले भने त ए बाबा मसँग के छ र तपाईँले म प्रधानमन्त्री बनाउनै सक्दिनँ त, म प्रधानमन्त्री बनाउने ठाउँै छैन, तपाईँले कसरी प्रधानमन्त्री बनाइदिनु भन्छन् दुर्गा प्रसाई।
अब विचित्र छ नि त, यहाँ त सजिलै सत्ता, शक्ति, पैसा त सान मान पाइन थाल्यो नि त जताततैबाट। अनि त्यो महत्त्वाकांक्षा जाग्यो सबैलाई। मलाई त्यस्तो लाग्दैन कि कुनै व्यक्तिले अथवा कुनै समूहले कसैलाई केही बनाइदियोस्। स्थिति त्यहाँ पुगेको छ कि यहाँ नेपाली अब कोही आफै केही पनि हुन सक्दैन, त्यो ठाउँमा पुगाएको छ देशलाई। कोही केही हुनै पाउँदैन, हुनै सक्दैन।
त्यो अरूले नै गरिदिनुपर्छ।
विदेशीको कृपा बिना यहाँ को के हुन्छ भन्नुहोस् त नेपालमा। अब कसैले कसैले केही हौला भन्न ठानेको होला हैन, त्यो कल्पना सपना देख्न पाउँछ, कल्पना गर्न पाउँछ, तर त्यो तागत, त्यो विवेकको तागत छ कसैसँग स्वयं आफै केही हुने नेपालमा? त्यसो भए त्यसले बनाइदिन्थ्यो कि अर्कोले बनाइदिन्थ्यो कि अर्कोले बनाइदिन्थ्यो कि, त्यही दौडधुपवाला स्वार्थ समूहहरू हुन्। अब यिनीहरूको बारेमा धेरै लामो चर्चा गर्न आवश्यक छैन, किनकि जनताले धेरै कुरा नेपालीले बुझिसकेका छ।
के त अब जनता निराशातर्फ जानुपर्ने अवस्था हो अथवा परिवर्तन नहुँदो रहेछ? एउटा जो गणतान्त्रिक शक्तिहरू भनेर भनिएको छ, अब उनीहरू त दिनरात देश लुट्नमै व्यस्त छन्, राष्ट्र र नागरिकको उनीहरूलाई केही मतलब पनि छैन। परिवर्तन गर्नुपर्छ, राष्ट्र बचाउनुपर्छ, जनता बचाउनुपर्छ भन्ने शक्तिहरू पनि पदीय स्वार्थ सानसानो कुरामा उनीहरू अल्झिन थाले। उनीहरूको चित्त, उनीहरूको छाती भङ्गेराभन्दा पनि सानो देखियो। अब नेपाली जनता निराश हुनुपर्ने हो, यो परिवर्तनको क्रम रोकिएको हो त? अब
होइन, परिवर्तनको क्रम रोकिएको होइन कि परिवर्तन सन्निकट आएको। जसले जनताको भावनालाई नजरअन्दाज गर्छ, जसले जनताको परिवर्तनको चाहनालाई मजाक ठान्छ, त्यहाँ त नेपालीहरूले खोजेको परिवर्तन के हो भन्ने कुरालाई सम्बोधन गर्न सक्ने राज्यभित्र केही रहल पहल बाँकी छ भने उसले विवेक प्रयोग गरोस् शीघ्रातिशीघ्र, नभए जनताले आगो लाउँछ, कसले रोक्न सक्छ अब?
ए जनताको जनविद्रोह चाहिँ रोकिँदैन त्यसको अर्थ।
असम्भव, असम्भव। त त्यसमा दुर्गाको महत्त्वपूर्ण भूमिका छ क्या। त्यसो भएर म दुर्गालाई व्यक्तिगत रूपमा इज्जत गर्छु।
कम्तीमा उनले जनताको एजेन्डा, राष्ट्रको एजेन्डालाई त्यो बोक्नको निमित्त उनी तयार भए, उभिन तयार भए।
त्यो हिम्मत गर्यो नि होइन। उनी कता मिलेका छन्, कोसँग जोडिएका छन् होइन, कोसँग उनको चाहिँ साइनो सम्बन्ध छ वाला कुरा मलाई मतलब छैन। उनले जे भने नि यो देशका विरुद्ध, नेपाली जनताका विरुद्ध अपराध गर्नेहरूलाई उनले जुन ठुलो स्वरमा उनले जे भने नि त्यो कुरा नेपालीले बुझेको छ, सुनेको छ। विद्रोहको जुन ज्वाला दन्किनेवाला छ त्यसमा दुर्गा प्रसाईलाई त्यो श्रेय उनलाई नै दिनुपर्छ, मैले लिएर अर्को कसैले लिएर हुँदैन।
प्रसाई लागिराखेका छन्, तर प्रसाईलाई चाहिँ अरूले फेरि साथ दिएनन्, त्यसकारणले प्रसाई अगाडि बढ्न सक्दैनन् भन्ने बाहिर त त्यस्तो हल्ला छ नि फेरि।
होइन, दुर्गा प्रसाई सबै थोक होइन नि त, होइनन् नि त। फेरि दुर्गाले सबै थोक गरिदिन्छन् भनेर भन्न पनि मिलेन नि। अरू कसैले मैले मात्रै गर्छु भनेर नमिलेको जस्तै दुर्गाले पनि आफू मात्रै हुँ भन्न त मिलेन नि त, होइन?
तर दुर्गा प्रसाई कहाँनिर किन त्यस्तो गलत भएर अरू कसैले पनि र न राप्रपावाले साथ दियो न अरू परिवर्तनकारी शक्तिले साथ दियो?
दुर्गा गलत छैनन्, दुर्गा गलत छैनन्। अब मैले देख्दा त दुर्गालाई सबैले साथ दिए हुन्थ्यो। राज्य हाँक्ने भन्ने कुरा, समाजलाई व्यवस्थित ढङ्गले चलायमान बनाइराख्ने, एकताबद्ध बनाइराख्ने कुरा त एकजना दुर्गाजीले मात्रै गर्ने कुरा त थिएन नि त। त्यहाँ त धेरै पार्टहरू, पक्षहरू चाहिँदो।
तपाईँको बुझाइ के त अरू शक्तिहरूले साथ नदिनुको कारण दुर्गा प्रसाईले राज संस्थाको एजेन्डा बोकेका छैनन्, राजालाई त उनी तेस्रोमा राखेका छन्।
त्यसकारणले प्रसाईले साथ दिनु हुँदैन अथवा राजा पनि त्यो कार्यक्रममा स्वयं उपस्थित नहुँदाखेरि राजा बोक्ने मानिसहरूले के भनिरहेका छन् भने राजा त हाम्रो निकट छन्, दुर्गा प्रसाई त राजाको निकट छैनन्, दुर्गा प्रसाईसँग सम्पर्क नै हुन छोडिसक्यो, उनीहरूले त्यसरी हेरिराखेका छन्।
होइन, राजा त्यो राजा मेरो नजिक छ भनेर आफ्नो दुनो सोझ्याउनेवाला कुरा त्यो त कसले गर्छन् मलाई थाहा छैन। राजा जनतासँग गएको देखाएको छु मैले देखाएको चाहिँ त्यो हो। अब राजा पनि मानिस हुन्, अब उहाँको स्वार्थ अथवा उहाँको निकट अब कोही न कोही त हुने नै भए, कसै न कसैलाई त साथमा लिएर हिँड्नुपर्ने होला होइन, कसैसँग उठबस हुने होला, हुन्छ होला। त त्यति भयो भन्दैमा अब सबै थोक अब मेरो मात्र हो, अब मै मात्र हुँ भन्न थालेपछि त त्यो त कसरी टिक्ला त त्यस्तो प्रवृत्ति, त्यो चिन्तन, त्यस्तो खालको तौर तरिकाले काम गर्ला र अब
फेरि परिवर्तन चाहने शक्तिहरूको स्वार्थ के देखियो भने राजाले सुनिश्चितता गरिदिए र हामी जो परिवर्तनकारी शक्तिहरू छौँ उनीहरूको ग्यारेन्टी लिँदे अनि मात्र सडकमा आउने, त्यस्तो पनि त देखिन्छ।
त्यो त भद्दा तर्क भयो नि त। राष्ट्रको कुरा गर्नेहरूले त्यस्तो भद्दा तर्क गरेर हुन्छ? अनि म राजाको मान्छे हुँ भन्न मिल्छ त्यस्तो मान्छेले? जसले राष्ट्रलाई, जनतालाई र स्वयं राजालाई सजिलो पारी बनाइदिँदैन, त्यो कसरी राष्ट्रको मान्छे, जनताको मान्छे, राज संस्थाको र राजाको मान्छे हुन्छ? मलाई लाग्छ त्यो त अहिलेको समस्या हो त्यो।
राजाले चाहिँ कसरी हेरिरहनु भएको छ? तपाईँको पनि एउटा सूचनाको नेटवर्क छ, सबै कुरो अपडेट हुनुहुन्छ। गएको माघ 10 गते सिमारामा जसरी केही व्यक्तित्वहरूलाई त्यहाँ डिनर कार्यक्रमको लागि बोलाइयो र उहाँले मैले प्राप्त गरेको सूचना अनुसार तपाईँहरू मिल्नुहोस्, अलिकति कठोर भाषामै, पछि त उहाँले तिमी पनि भन्नुभयो र तिमीहरू मान्छे होइन रहेछौ, मिलेर अगाडि जानुहोस् भन्ने खालको उहाँले भन्नुभयो। 1 गतेको कार्यक्रमसम्म आइपुग्दाखेरि छुट्टा छुट्टै कितामा मानिसहरू उभिए, कोही पनि मिलेको देखिएनन्। त्यसपछि राजाको मनमा के खेलिरहेको होला अहिले?
राजा भनेको हेर्नुहोस्, जसले आफूलाई नजिक ठान्छौँ हामी भनौँ न, त्यो हाम्रो मात्रै राजा होइनन् क्या। राजा सबका साझा भन्ने जो भनाइ छ त्यो नै सत्य हो। राजाले त्यहाँ जो केही साथीहरूलाई बोलाउनु भयो, सँगै राख्नुभयो, आफ्नो कुरा भन्नुभयो, त्यहाँ सहभागी भएका साथीहरूको कुरा सुने मैले होइन। त्यो एउटा पारिवारिक अब राज संस्थाको कुरा उठाइरहेका, राज संस्था चाहिन्छ भनिरहेका व्यक्ति व्यक्तित्वहरू, समूहहरूलाई अब राजाले भेटेर केही कुराहरू गरेको मात्र हो त्यो। त्यो धेरै मलाई ठुलै अब अन्तिम कुरा त्यही भयो भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसपछि त मानिसहरू अलि उत्साहित भयो नि त,
होइन, त्यो अब राजाले केही कुराहरू नजिक राखेर अहिलेको स्थिति जो छ यो स्थितिमा नजिक राखेर राजाले केही कुराहरू गरेपछि त मान्छेहरूमा अब हामीप्रति भरोसा राजाको जाग्यो अथवा हामीप्रति राजाले विश्वास गरे, अब हामीले नै हो सबै कुराहरू गर्ने भोलि भन्ने त पर्ने भयो नि त। त्यो त स्वाभाविक रूपमा एउटा त्यो मानवीय स्वभाव हो क्या। राजाको कृपा अथवा राजाको आशीर्वाद हामीले पाउँछौँ भन्ने त लाग्ने भयो नि त। तर अब राष्ट्रको स्थिति चाहिँ के हो त फेरि? त्यो त समीक्षा हुनुपर्छ होला नि। राजालाई कसरी, राष्ट्रलाई कसरी सजिलो बनाउने होला, दुनियाँलाई कसरी एकताबद्ध गरेर अगाडि लैजाने होला, त्यो त समीक्षाको विषय होला नि। राजाले त सबैसँग भेटघाट गर्छन् नि, कुरा गर्छन् नि।
होइन? उहाँले सबैसँग भेटघाट गर्नुहुन्छ, सबैसँग कुरा गर्नुहुन्छ, त्यो एउटा पाटो भयो। उहाँले 10 गते जुन प्रकारको सन्देश दिनुभयो त्यो सन्देशको ठ्याक्कै विपरीत देखिएपछि उहाँको मनमा के खेलिरहेको होला भन्ने मेरो प्रश्न।
होइन, मैले त्यहाँ सुनेको कि अब तपाईँहरू मिल्नुहोस्, एकताबद्ध हुनुहोस्, होइन, राष्ट्रिय एकताको प्रतीक भन्ने राज संस्थालाई तपाईँहरूले आफै भन्ने, अनि तपाईँहरू एकताबद्ध हुन नसक्ने भएपछि तपाईँहरू मात्रै त होइन नि त राष्ट्रको लागि। हामीसँग त धेरै, हामीले त धेरैतिर सोच्नुपर्ने हुन्छ। तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, आफ्नो काम गर्नुहोस् पनि राजाले हुकुम भयो भन्ने कुरा पनि सुने मैले, होइन। अब त्यो त त्यही हो नि त, राजाको काम त सकभर मिलाउने नै हुन्छ नि सबैलाई।
हजुर हजुर।
त्यो नमानेपछि राजाले आफ्नो ढङ्गले सोच्ने, आफ्नो ढङ्गले मुलुकलाई कसरी सम्हाल्ने भन्ने उहाँको आफ्नो खालको चिन्ता होला।
त्यो चासो होला, तिमीहरू मिल सक्छौ मिल, मिल्दैनौ छोडिदेऊ, यहाँ कति छन् कति हामीसँग सँगै हिँड्न चाहने भनेर पनि राजाले हुकुम भयो भन्ने पनि सुने मैले। जो देखिएका छन् अहिले त्यति मात्रै त होइन नि त मानिसहरू, राजाको हित चाहने, राज संस्थाको हित चाहने जो पर्दामा देखिँदैनन् कि बाहिर छन् नि त, कोही धेरै ठुलो सङ्ख्या त बाहिर छ नि। जो राजा जहाँ गए त्यहाँ जाँदैन पनि, राजासँग निरन्तर भेटघाट पनि गरिराख्दैन, छन् नि धेरै छन् नि त, राष्ट्र हो नि त।
एक खालको मानिसहरूलाई त छ नि त, फेरि हामी राजाको नजिक छौँ, राजासँग प्रत्यक्ष कुराकानी हुन्छ, उठबस भइरहन्छ। त्यसो हुँदाखेरि भोलिको दिनमा त राष्ट्रमा परिवर्तन भयो भने त राजाको नजरमा त हामी छौँ भन्ने छ नि त।
अनि त्यो भन्नु नै गलत हो भन्छु क्या म चाहिँ, त्यो भन्नु नै गलत हो। त्यो राजालाई पनि सङ्कुचित दायराभित्र राख्ने होइन, आफू पनि सङ्कुचित, स्वयं आफूलाई पनि खुम्च्याउने, फराकिलो दृष्टिकोण नबनाउने, त्यो प्रवृत्तिले त न राजालाई फाइदा गर्छ, न राष्ट्रलाई, न जनतालाई, कसैलाई फाइदा गर्दैन, गाह्रो हुन्छ नि। राजा
सकारात्मक बाटोतिर छ त यो परिवर्तन अहिलेको स्थिति?
परिवर्तन अपरिहार्य छ, तर यो गतिविधिले परिवर्तन हुँदैन।
यो अहिलेको गतिविधिले परिवर्तन हुँदैन।
कुनै नयाँ ढङ्गको उथलपुथल, पहिला त विवेक चाहियो नि भने नि मैले, समस्या पहिचान गर्नु पऱ्यो कि समस्या चाहिँ के हो, हामी फस्नुको समस्या चाहिँ के हो। हामी यो राष्ट्र मात्रै फँसेको छैन नि, नेपाली मात्रै फँसेको छैन नि, शासक फँसेको छ क्या। यो देशको शासक फँसेको भनेको के भने उसले मुलुकलाई नेतृत्व गर्न आफूलाई सक्षम बनाउनै सकेन। एउटा देशको शासक बन्नु नै ऊ चाहिँ अयोग्य साबित भयो। तपाईँ कल्पना गर्नुहोस्, यस्तो बेलामा हुने परिवर्तन के सजिलै होला त?
मानिसहरूले त बाहिर हल्का ठानिरहेका छन्, सजिलै यो परिवर्तन हुन्छ, हामी संविधान च्यात्छौँ फाल्छौँ, त्यसपछि परिवर्तन भइहाल्छ, सजिलै सोचिरहेछन् त मानिसले।
मलाई त्यस्तो लाग्दैन, किनकि यो विदेशीहरूको प्लानिङ अनुसार पचासौँ वर्ष सयौँ वर्षदेखिको विदेशीहरूको जो योजना हो त्यो योजना अनुसार मुलुकलाई धुजा धुजा बनाइएको छ, नेपालीहरूको एकतालाई विभाजन गराइएको छ, अरू युद्धका सम्भावनाहरूको व्यापक रूपमा खोजी भएको छ विदेशीहरूद्वारा। यही विधि र व्यवस्था माध्यम त्यो गराइनेछ, गर्नेछन् उनीहरूले। त्यो काम त निरन्तर अगाडि बढिरहेछ नि। त्यसो भएर
अब यसमा अलिकति परिवर्तन गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने शक्तिहरू छन् जो आन्दोलन गरिरहेका छन्। परिवर्तन आन्दोलनबाट मात्र सम्भव छ भनेर केही मानिसहरूले तर्क पनि गरिरहेका छन्, जनताको पनि त्यस्तो प्रकारको आवाज सुनिन्छ। अब तपाईँहरू विशेष गरी तपाईँहरू आन्दोलनमा पनि सहभागी हुनुहुन्न, खालि परिवर्तनको कुरो त गर्ने तर सडकमा पनि सहभागी पनि नहुने, कोही परिवर्तन गर्न आए भने उनीहरूलाई समर्थन पनि नगर्ने, कार्यक्रममा पनि नजाने। अब यसले त जनतामा एक प्रकारको निराशा मात्र पैदा गर्ने भयो नि त। त्यो हिसाबले हेर्ने हो भने त परिवर्तन त हुने त देखिएन। फेरि
म व्यक्तिगत रूपमा म हरेक राष्ट्र रक्षाका, जनताको दुःखका विषयहरू उठान गरेर जसले आन्दोलन गर्छन् अथवा त्यस्तो विषयहरू उठान गर्छन् त्यहाँ चाहिँ म पुग्छु, मेरो समर्थन हुन्छ व्यक्तिगत रूपमा। मैले एक्लै त केही पनि गर्न सक्
परिवर्तन चाहने शक्तिहरूले के भनिरहेका छन् भने हामी परिवर्तनको निकट छौँ, सन्निकट छौँ, परिवर्तन करिब करिब भइसकेको छ, भित्री कुरो सबै बलियो छ, अब एक झड्का दिन साथ यो व्यवस्था ढल्छ, त्यसपछि जनताको व्यवस्था आउँछ, तपाईँहरू ढुक्क रहनुहोस्, त्यसमा आत्तिनुपर्ने कुरो केही पनि छैन भनेर परिवर्तन चाहने शक्तिहरूले, मानिसहरूले त्यसो भनिरहेका छन्। तपाईँहरू आएर फेरि निराशा पैदा गरिदिनुहुन्छ, यसरी कहाँ परिवर्तन हुन्छ र यस्तो पाराले कहीँ पनि पुगिँदैन, हुँदैन भन्नुहुन्छ। तपाईँहरू खालि निराशाको कुरो मात्र गर्ने,
के निराशा होइन नि, त्यसरी सुन्नु हुँदैन। कहाँ निराशा हामीले बाँड्यौँ? परिवर्तन कसैले रोक्न सक्दैन। त परिवर्तन पछि के गर्ने भन्ने कुरा के हो त?
पहिला त परिवर्तन गरौँ, त्यसपछि के गरौँ त त्यसपछिको कुरो हो भन्छ नि त मानिसहरू।
होइन, पहिला पहिला भन्नुपर्छ यस्तो गर्ने भनेर, पहिला भन्नुपर्छ अनि त्यसपछि मात्रै परिवर्तन।
भनिराखेका छन् त उनीहरूले, संवैधानिक राज संस्था हिन्दू राष्ट्र ल्याउँछौँ, सङ्घीयता खारेज गर्छौँ भनेर भनिरहनु भएको छ त।
त्यो त संवैधानिक राज संस्था त थियो त पहिला पनि।
अनि के खोज्या तपाईँहरूले चाहिँ?
देश बलियो बनाउने आधार खोजेको हो।
त्यो आएपछि त देश बलियो भइहाल्छ भन्छन् त तपाईँहरू फेरि
अरूलाई विश्वास होला, मलाई चाहिँ
के कारणले तपाईँलाई विश्वास छैन?
जहाँ समस्या के हो भन्ने कुराको व्यापक छलफल हुँदैन।
तपाईँ समस्या समस्या भनिरहनु भएको छ, के हो समस्या खास?
अहिलेको नेपालीहरूको जीवन, अहिलेको देशको स्थिति, आर्थिक, सामाजिक, राजनीतिक जुन अवस्था छ, यो समस्या हो कि के हो त्यो? यसलाई के भन्ने? अहिलेको स्थितिलाई चाहिँ के भन्ने?
अहिलेको स्थितिलाई त्यो समस्याको पाटो भयो, त्यही समस्या समाधान गर्नको लागि त हामी आउँदैछौँ भनिरहेछ नि त।
त त्यसका लागि त जबरजस्ती गर्नका लागि त ताकत चाहियो नि त। त्यो दुर्गाले एक्लै गर्ने, अर्को कसैले एक्लै गर्न सक्ने भइदियो भए यस्तो हुन्थ्यो त। पहिला त आफ्नो तयारी चाहियो, पहिला विचारको तयारी हुनु पर्यो। समस्या यो हो, यो समस्यालाई कुल्चेर यसरी जाने अगाडि त भन्नु पर्यो नि त। त्यो नभनिकन खालि यो चाहियो त्यो चाहियो मात्र भनेर त भएन नि। त्यो त खालि जनतालाई भुलभुलैयामा पार्ने कुरा मात्रै भयो हैन। जनता पनि यसले गरिदिन्छ कि त्यसले गरिदिन्छ कि पचासौँ सयौँ वर्षदेखि जनताले शासक छान्दा छान्दा हैरान भएको छ। त कहिले पनि आफू अनुकूलको, राष्ट्र अनुकूलको शासक पाएन। किन त भन्दा जहाँ विवेकको कुरै हुँदैन, खुराफात, फट्याइ, खुट्टा तान्ने, एकले अर्कोलाई पछार्नेवाला जहाँ खेल हुन्छ र त्यसैलाई राजनीति भनिन्छ। अनि त्यहाँ कहाँ विवेक र विचारको महत्त्व हुन्छ त्यहाँ। अब त्यो सदाका लागि अन्त्य हुनुपर्छ, त्यो प्रवृत्ति। राष्ट्र अनुकूल राज्य हुनुपर्छ, जनता अनुकूल व्यवस्था हुनुपर्छ। जनता भोगले, रोगले, शोकले तडपिएको बेलामा अथवा तडपाउने खालको शासन पद्धति र त्यो खालको विवेक कमजोर राख्ने शासकले अबको दुनियाँलाई कहाँ लिड गर्न सक्छ? जो आए पनि सक्दैन।
पहिला त यो व्यवस्थाले उखालेर फाल्नु पर्यो भनिरहनु भएको छ नि त उहाँहरूले।
यो कुनै व्यवस्था नै होइन भनेको गतिलो व्यवस्था ल्याउनका निमित्त प्रयास गर्ने कुरा नै अबको क्रान्ति हो। दुर्गाले क्रान्तिको माहौल जो बन्दै थियो त्यसमा घिउ थप्ने काम चाहिँ दुर्गा प्रसाईबाट भयो।
तपाईँहरूले साथ नदिने भनेपछि
मैले व्यक्तिगत रूपमा साथ दिएकै छु नि, उनका हरेक आन्दोलनमा म सहभागी भएको छु। मलाई त केही पनि, मलाई त्यो कुनै सत्ता भोग जागेको पनि छैन, दुर्गाले खाइहाल्ने भयो भन्ने डाह पनि छैन, अर्को कसैले खाने भयो भन्ने पनि छैन। जब मेरो सत्ताप्रति कुनै मोह छैन, मलाई त चाहिएको परिवर्तन हो। म कहीँ उभिदिएर मेरो भौतिक उपस्थिति कहीँ भइदिएर कसैलाई सपोर्ट पुग्छ भने म त जाने हो नि।
परिवर्तन चाहिँ कसरी हुन्छ त? तपाईँले भनिरहनु भएको छ एउटा यो कोणबाट उनीहरू काहीँ पनि पुग्दैनन् भनिरहनु भएको छ, फेरि परिवर्तन रोकिँदैन पनि भन्नुभएको छ, कसले गरिदिन्छ त परिवर्तन?
यस्तो बेलामा हेर्नुहोस्, कुनै व्यक्तिका अनुहार हेरेर अथवा कुनै नेतृत्व बनाएर मात्रै परिवर्तन हुन्छ भन्न थालियो भने त्यो परिस्थितिको बुझाइ कमजोर हो भन्ने तथ्य बाहिर आउँछ। मैले जनतालाई भन्दैछु नि, नेपाली जनताको जो आत्महत्या गर्नुपर्ने स्थिति जुन छ, नेपालीहरूले या त देश छोड्नुपर्ने बाँच्नका लागि, या त आत्महत्या गर्नुपर्ने जो स्थिति छ, त्यो विद्रोह सामान्य पैमानाको प्रकृतिको हुँदैन। त्यसले कसलाई बढार्छ र के ल्याउँछ भन्ने कुरा टुङ्गो हुँदैन। अहिलेको स्थिति त्यो हो। क्रान्ति भन्ने कुरा त्यस्तै हुन्छ क्या,
ए अहिलेको स्थिति भनेको जो व्यक्तिहरूले आफूलाई केन्द्रमा राखेर मैले नै परिवर्तन गर्छु भनेर जो लागिरहेका छन् त्यो भ्रम हो।
हैन। भोलि अहिले देखिएका सबैलाई छोडिदिएर दुनियाँ अर्कैतिर हिँडिदिन सक्छ, त्यस्तो स्थिति हो यो अहिले। कसैले कन्ट्रोल गर्न सक्दैन। अब त्यहाँ थाहा छैन भने नि मैले अघि तपाईँलाई हल्का मैले इङ्गित गरेँ, राज्यका अवयवहरू केही बाँकी छन् र उनीहरूको विवेक मरेको छैन भने त्यहाँसम्म मुलुकलाई जान नदेलान्, नदिउन् भन्छु म, किनकि त्यो सबैको लागि दुर्भाग्य हुन्छ त्यो।
तर रोकिने अवस्था देखिन्छ त। आजको जो प्रजातान्त्रिक अभ्यास भनेर भनिएको छ, व्यवस्था फाल्ने भन्ने सन्दर्भमा त अहिलेको जो संवैधानिक प्रावधान छ, यो व्यवस्था फाल्ने कि राख्ने भन्ने सन्दर्भमा जनतामा निहित रहनेछ। लाखौँ जनताले आएर चाहिँ राजधानी घेरे, राज्य सत्ता घेरे, त्यस्तो अवस्थामा मात्र अब यो व्यवस्था जनताले रुचाएका रहेन रहेछन्, जनताले परिवर्तन खोजे, त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय पनि समर्थन हुन्छ भन्ने हिसाबले त्यसमा सुरक्षा निकायले पनि त्यसपछिको स्टेप चाल्ने भयो। होइन भने त अर्को उपाय त देखिँदैन।
होइन, 12 बुँदे दिल्ली सम्झौता गरेको धेरै भएको छैन, होइन। यस्तो देशमा अरूले ल्याइदिन्छन् कि व्यवस्था। देख्यौँ त हामीले, अफगानिस्तान देख्यौँ, अहिले म्यानमारमा देखिरहेछौँ, नेपालको त के नाङ्गो छ स्थिति, होइन। त्यसो भएर यस्तो देशमा चाहिँ व्यवस्था बडा गजबको व्यवस्था, यो फाल्नलाई ठुलै तागत चाहिन्छ, मलाई त्यस्तो लाग्दैन। जनतामा जुन खालको विद्रोह छ, हामीले जनताको विवेकमा भरोसा गर्नुपर्छ।
कुनै ठालुहरूको गतिविधि अथवा उनीहरूका कुराहरूमा भन्दा पनि नेपाली जनताले जुन ढङ्गले अहिले सुनिराखेका छ, बुझिराखेका छ र भोगिराखेका छ हरेक विषयहरू, त्यो सुन्नुपर्छ। जनता नै परिवर्तनको संवाहक हो, कुनै व्यक्ति, समूह, संस्था होइन। जनता नै परिवर्तनको हकदार हो।
तर सडकमा त आउनु पर्यो त्यसको निमित्त।
सडकमा आइराखेका छन् नि, सानो ठुलो सङ्ख्यामा आइराखेका छन्। सडकमा आएपछि मात्रै हुने अभिमत परिवर्तनको आधार नहुने भन्ने पनि हुन्छ र? जनताको अभिमतलाई सुनौँ न, अहिले सर्वेक्षण गरौँ न, जनताले के भनिरहेछ। त्यो विवेक म प्रयोग गर्ने भनेको कारणै त्यही हो क्या मैले।
यसमा त के, यो संवादमा त कुनै पनि यसको निष्कर्षको टुङ्गो नै देखिएन, विसर्जनको कुनै ठाउँ नै भेटिएन त। यो त
किनभने विसर्जन हामीले मुलुक विसर्जनतिर नजाने ठाउँ खोज्नु पर्यो।
त्यो त तपाईँहरूले भनिदिनु पर्यो नि।
त भने नि त मैले, जनता विद्रोहमा छन्, त्यो विद्रोहमा को उभिने हो? जनताले न्याय दिनका निमित्त तयार हुनु पर्यो, प्रश्न छ नि।
अहिले देखिएका मानिसहरू उभिया छैनन्, राष्ट्रको निमित्त, जनतालाई न्याय दिनुको निमित्त उभिया छैनन् र उनीहरू।
किनभने स्वार्थी लोभी पापीहरूबाट यो सङ्कट मोचन हुनै सक्दैन नि। त्यस्तो पनि कल्पना गरेर बस्ने हो र? सम्भवै छैन। फरक तत्त्व चाहिन्छ क्या, जसले यो माटोलाई चुम्बन गर्न सकोस्, जसले नेपाली जनताको अनुहारमा हेरेर न्याय निसाफ मिलाइदिन सकोस्, आफ्नो लागि होइन कि राष्ट्रको लागि बाँच्न सकोस् र आफ्नो जीवन मैले सार्थक बनाउनुपर्छ भन्ने कुराको ब्रह्मज्ञान मुखरित गराउन सकोस्।
केन्द्रमा त त्यसो भए त राज संस्था छँदैछ नि, अरू प्रधानमन्त्री को हुने भन्ने विषय त्यो विद्रोहबाट कोही मानिस निस्केला, केन्द्रमा त राज संस्था छँदैछ त।
त्यही त राज संस्था माध्यम कोही आउला, मलाई लाग्छ मुलुकलाई कहाँ ढाल्ला, सकिसक्यौँ।
राजालाई चाहिँ विश्वास छ जो परिवर्तनकारी शक्तिहरू सडकमा आएका छन्, जो दिनैपछि मिटिङ गर्छन्, राजालाई पूर्ण विश्वास छ उनीहरूको आन्दोलनले, उनीहरूको कार्यक्रमले म फेरि राजगद्दीमा फर्किन्छु। उहाँलाई चाहिँ त्यस्तो विश्वास छ भित्री रूपमा?
मलाई लाग्छ त्यस्तो विश्वास भएको भए स्वार्थी समूहहरूलाई कसैलाई मात्रै अगाडि राखेर जान्थे नि त राजा, किन जनताको बिचमा अभिनन्दनमा जान्थे र? राजाले जनताप्रति भरोसा गरेको
होइन, त्यो पनि त तपाईँ जनताको बिचमा जानु पर्यो, अभिनन्दनमा जानु पर्यो भनेर त यिनै शक्तिहरूले कार्यक्रम बनाएको हुन् पक्कै पनि।
होइन। अब कार्यक्रम जनताले त अब
अलि अलि प्रष्ट बोल्नु भएन त, तपाईँ प्रष्ट बोल्ने मानिस, तर अलि चपाएर बोल्नुभयो आज।
होइन, मलाई त्यस्तो लाग्दैन, चपाए जस्तो लाग्दैन। प्रष्ट कुरा जनताले अब बोलाए,
आजको जनताको आवश्यकता के हो, राजा कस्तो हुनुपर्छ, देश कतातिर जानुपर्छ, यी मानिसहरू किन अल्मल्य के खोजिरहेका छन्, अलिक प्रष्ट भाषामा भनिदिनु पर्यो क्या तपाईँले।
मैले त बारम्बार भनेको छु नि, प्रष्टै कुरा हो। मैले भने नि, विवेक प्रयोग गर्ने, मुलुकलाई विसर्जनतिर जान नदिने हो भने होइन, हामीलाई हाम्रा पुर्खाहरूले के गरेका थिए त्यही गरौँ, सिधा कुरा छ नि। ल राजालाई नै प्रष्ट ढङ्गले भन्नुपर्ने हो भने राजा महेन्द्रले जे गरेका थिए त्यो बाटोमा जाने,
अब तपाईँले त्यसो भनिरहनु भएको छ, राज संस्था चाहने शक्तिहरू सबैलाई मिलाएर लानुपर्छ, 47मा फर्किनुपर्छ। आजको युगमा कसैले त्यो राजा महेन्द्रको जस्तो राजाको कल्पना गर्छ भने त्यो त एक सेकेन्ड पनि टिक्दैन। त्यस्तो खालको सोच राख्ने मानिसहरू आजको प्रजातन्त्रका विरोधी हुन्। राजा चाहने शक्तिहरूले त्यसो भनिरहेका छन्।
त्यो पाखण्डीहरूको तर्क हो त्यो। मलाई त्यस्तो तर्क
आजको यो 21औं शताब्दीमा पनि राजा महेन्द्रको नाम लिने त्यस्तो तानाशाही, जसले जनताको प्रजातन्त्र खोस्यो, जनताको चाहिने बोल्ने अधिकार खोस्यो, वाक स्वतन्त्रता खोस्यो, त्यस्तो राजाको तपाईँहरू कुरोकानी गर्ने भन्छन् त मानिसहरू।
सुन्दैन। ती गफ हुन्। राजा महेन्द्रले नै हो यो नेपाललाई नेपाल बनाइदिएको, नभए आज हामी के हुन्थ्यौँ? त्यो गफाडीहरूलाई सोध्नु होला मौका पऱ्यो भने। राजा
कसरी आउँछन् त? तपाईँ राजा महेन्द्र जस्तो भन्नुहुन्छ, राजा चाहने शक्तिहरू 47मा फर्किनुपर्छ।
जनताले भन्छ,
राजा भनेको, राजा कस्तो हुने भनेको त्यो चाहिँ हामीले चुन्छौँ, त्यो संसदले चुन्छ। संवैधानिक अधिकार दिने एउटा अभिभावकको रूपमा मात्र भूमिका दिने कि कस्तो राजा बनाउने, आलङ्कारिक राजा बनाउने कि कस्तो राजा बनाउने, त्यो हामी तोक्छौँ। अन्यथा राजालाई नो इन्ट्री भनिराखेका छन्। तपाईँ कल्पनाको कुरो गरिरहनु भएको छ यहाँ।
यो काइते कुरा हो, यस्ता काइते तर्क गरेर पार लाग्दैन। राजा कस्तो बनाउने, राजाले के गर्नुपर्ने त्यो नेपाली जनताले भन्छ।
अत्याधिक अब सबका सब नेपालीले त्यो भन्छन् भन्ने त लाग्दैन मलाई, त अत्याधिक जनसङ्ख्याले त्यो भन्छ, नेपालीहरूले भन्छन्, अनि राजाले त्यो गर्नुपर्ने हुन्छ। मैले बुझेको चाहिँ त्यही हो। त्यो नगर्ने भए न राष्ट्र रहन्छ न राजा रहन्छन्, केही पनि बाँकी रहँदैन, सबैले पोका पुन्तुरा बोकेर भाग्नुपर्ने हुन्छ। अब योभन्दा तपाईँलाई अब सत्य के भनौँ, त्यही देखिन्छ। आफ्नो देशको दुनियाँलाई मारेर अन्यायमा पारेर शोषण गरेर चलाइने राज्य व्यवस्था पनि टिकिरहन्छ र यो धन्न टिक्यो अहिलेसम्म। कस्ता मान्छे प्रधानमन्त्री भए, कस्ता मान्छे मन्त्री भए देख्यौँ नि त हामीले।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मलाई पनि मौका दिनुभयो। निराशा व्यक्त गरेको भन्ने कुरा धेरै आएको छ, निराशा होइन, आशावादी छु म। देश बचाउनुपर्छ, नेपालीलाई पनि बचाउनुपर्छ र यो देश मानिस बस्न लायक देश बनाउनुपर्छ। त्यो सकिन्छ। त्यो गर्नका लागि आम नेपालीहरू तयार हुनुहोस्। धन्यवाद छ।
हस्, धन्यवाद।
Himal Online TV.